जागर र शक्ति दिने जमरा, सुख र खुसियाली दिने रातो टिका अनि माता भवानीले सम्पूर्ण दुःख नाश गरी सबैमा सुख समृद्धि शान्ति दिनुहोस्। माता भवानी दाहिने भइरहनुहोस्। बडा दशैं तथा विजया दशमीको तपाई तथा तपाईको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म टिका पौडेल तपाईहरुका समक्षमा आज दशैंको टिका लगाउँदाखेरि भन्ने मन्त्रहरू कुन कुन हुन्, ती मन्त्रहरू तपाईहरुका समक्षमा मैले लिएर आएको छु। कतिलाई थाहा छ, कतिलाई यो मन्त्र आउँदैन, त्यसैले तपाईले यसलाई सुनेर कण्ठ गर्नुहोला अनि तपाईहरुले दशैमा टिका लगाउँदाखेरि यी मन्त्रहरू उच्चारण गर्नुहोला। अवश्य पनि हामीमा सुख समृद्धि प्राप्त हुन्छ। मन्त्र यस प्रकार रहेको छ। आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यँ नहुषे गतिश्च पवने मानँ च दुर्योधने दानँ सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानँ विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। जयन्ति मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु त्वं सदा देवा आशिष सन्तु सर्वदा। ब्रह्म करोतु दीर्घायु विष्णु करोतु सम्पदा हरौ हरतु पापानि गात्रौ रक्षतु चण्डिका। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कतिपय ठाउँमा कतिपय महानुभावहरूले आयुर्द्रोणसुतेदेखि लिएर कीर्तिश्च नारायणेसम्म यो मन्त्र पुरुष वर्गलाई टिका लगाउँदाखेरि भन्ने गर्नुहुन्छ भने जयन्ती मङ्गला कालीदेखि लिएर स्वासोदा नमस्तुतेसम्म यो मन्त्र देवी वर्गलाई यानि कि स्त्री जातिलाई टिका लगाइदिँदा भन्ने गर्नुहुन्छ। हुन त सबै मन्त्र सबैका लागि हुन्, तर पनि शक्तिको उपासना देवीमा निहित भएका कारणले गर्दा जयन्ती मङ्गला काली यी सबै देवीका नामहरू भएका कारणले गर्दाखेरि स्त्री वर्गलाई टिका लाउँदाखेरि यी देवीका मन्त्रहरू पहिला उच्चारण गरेर लगाउने गरिन्छ। यो मन्त्र अवश्य पनि उच्चारण गरेर हामीले टिका प्रसाद ग्रहण गर्यौँ भने अवश्य पनि हामीलाई राम्रो हुन्छ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा मैले यी मन्त्रहरू लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। सम्पूर्णमा विजयादशमी तथा हाम्रो बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री भवानी।